आफ्नै क्वार्टरमा झुन्डिएको अवस्थामा भेटिए एसपी सुनिल कुमार यादव। एसपी यादवमाथि हुँदै थियो कारबाही, हेडक्वार्टरले मागेको थियो स्पष्टीकरण। हेलिकप्टरबाट डोजर धुवानी गरी सिक्ने हिमालको काखमा खनियो सडक। भारतमा कोभिड-19 का कारण अर्को खतराको घन्टी। पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरे राजनीतिक प्रतिवेदन। अमेरिकाले दिने भयो नेपाललाई ठूलो मात्रामा सैन्य हतियार। सैन्य सम्झौतामा हस्ताक्षर गर्न अमेरिकाको ताकेता, रक्षा मन्त्रीलाई पेन्टागनमै निम्तो। केपी ओलीलाई 150 किलोको माला। राजेन्द्र लिङ्गदेनले 25 किलोको माला अस्वीकृत गर्दै भने, अहिले मैले हैसियत बनाएको छैन र काम गरेको छैन, त्यसकारण लगाउँदिन। माओवादी केन्द्र र अरू दुई दलबीच एकीकरण हुँदै स्थायी कमिटी बैठक आज फेरि बस्दै। प्रहरीकै मोटरसाइकल लिएर कैदी फरार। ट्राफिक प्रहरीलाई भत्ता दिने प्रस्तावमा अर्थमन्त्रीको तोक। सडकमा खटिने ट्राफिक प्रहरीले कसले कति पाउँछन्, यो सम्बन्धी सम्पूर्ण जानकारी। बिग बास लिगमा सन्दीप लामिछानेको टिमको जित। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी सुशील कुमार यादव मृत अवस्थामा फेला परेका छन्। आज बिहान उनी सुत्ने कोठामा झुन्डिएको अवस्थामा फेला परेको नेपाल प्रहरीका प्रवक्ता एसएसपी बसन्त कुमारले जानकारी दिनुभयो। खाजा खाने समयमा हेर्दा ढोका नखुलेको पाइयो। फेरि एकजना इन्सपेक्टर भेट्न आउनुभएको रहेछ। हेर्न जाँदा ढोका बन्द नै थियो। एउटा झ्यालको खापाबाट हेर्दा झुन्डिएको देखियो, एसएसपी कुँवरले भने। उनी सङ्घीय इकाइ प्रहरी कार्यालय भैरवामा कार्यरत थिए। उनी कार्यालयको क्वार्टरमा मृत फेला परेका हुन्। उनका आफन्तलाई बोलाएर ढोका खोलेर अनुसन्धान गर्ने तयारी भइरहेको प्रहरीले जानकारी दिएको छ। आत्महत्याको कारण भने खुलिसकेको छैन। यता सङ्घीय प्रहरी इकाइ भैरवामा शुक्रबार मृत भेटिएका एसएसपी सुशील कुमार यादवलाई प्रहरी प्रधान कार्यालयले कारवाही गर्ने तयारी गरेको थियो। अपहरण तथा शरीर बन्धक घटनामा संलग्न अमर टन्डनलाई उन्मुक्ति दिएको आरोपमा यादव सहितका प्रहरी अधिकारीलाई कारवाही प्रक्रिया सुरु भइसकेको थियो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार छानबिन समितिले यादव सहित बहालवाला 15 प्रहरीलाई विभागीय कारबाही गर्न सिफारिस गरेको थियो। एसएसपी भीम ढकाल संयोजकत्वमा बनेको छानबिन समितिले अपहरणकारीलाई उन्मुक्ति दिने प्रक्रियामा प्रहरीको संलग्नता देखिएको निष्कर्ष निकाल्दै विभागीय कारबाही सिफारिस गरेको थियो। 2064 माघ 19 गते टन्डनको समूहले बुटौलका 62 वर्षीय टिकाराम अर्याललाई अपहरण गरेको थियो। तर उक्त घटनामा प्रहरीले टन्डनमाथि अनुसन्धान नै नगरी म्याद गुजारेको खुलेपछि लिखित स्पष्टीकरण मागिएको प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। स्पष्टीकरणपछि विभागीय कारबाहीबारे निर्णय गर्ने तयारी थियो। छानबिन समितिले टन्डनलाई उन्मुक्ति दिन 20 प्रहरीको संलग्नता रहेको देखियो। तीमध्ये 5 जनाले अवकाश पाइसकेका छन्। छानबिन समितिले टन्डनलाई उन्मुक्ति दिएमा पूर्व आइजिपी ठाकुर ग्यावालीको समेत संलग्नता देखिएको छ। तत्कालीन प्रहरी नायब उपरीक्षक जगन्नाथ श्रेष्ठ, प्रहरी निरीक्षक नवीन छेत्री, तत्कालीन डिएसपी पूर्व आइजिपी ठाकुर प्रसाद ग्यावाली, तत्कालीन प्रहरी निरीक्षक सोमबहादुर थापा र डिएसपी राजकुमार बैदरवारले अवकाश पाइसकेका छन्। तर बाँकी 15 जनालाई विभागीय कारबाही गर्न समितिले सिफारिस गरेको छ। समितिले तत्कालीन डिएसपी सुशील कुमार यादव हाल एसएसपीलाई विभागीय कारबाही सिफारिस गरेको थियो। यस्तै SP Danbahadur Karki, SSP Krishnabahadur Mahat, SSP Deepak Thapa, SP Dinesh Kumar Acharya, SP Dilip Ghimire, SP Mahendra Khadka, SP Mukund मरासिनीलाई कारबाही गर्न सिफारिस गरेको थियो। यस्तै DSP Pawan Kumar Bhattarai, DSP Keshav Bhattarai, DSP Dilbahadur Malla, DSP Bhimlal Bhattarai, DSP Pratit Singh Rathore लगायतलाई स्पष्टीकरण मागिएको थियो। नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामाथि बहस भइरहँदा अमेरिकाले प्रस्ताव गरेको एउटा सैन्य सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न वासिङटनबाट ताकेता भइरहेको पाइएको छ। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसएसपी अन्तर्गत अमेरिकी सेना र नेपाली सेनाबीच दीर्घकालीन सहकार्य गर्ने सामरिक महत्त्वको प्रस्ताव 5 वर्षदेखि अघि नबढाइराखेको सैनिक अधिकारीहरू बताउँछन्। अमेरिकाले सैन्य सहकार्य सम्बन्धी उक्त समझदारी पत्रमा हस्ताक्षरका लागि नेपाललाई पटक पटक ताकेता गर्दै आएको छ। पछिल्लो पटक शेरबहादुर देउवा नेतृत्वको सरकार बनेपछि नेपाल र अमेरिका बीचका कूटनीतिक छलफल र बैठकहरूमा वासिङटनले बारम्बार स्टेट पार्टनरसिप प्रोग्राममा नेपाली सेनाको सहभागिताबारे प्रतिबद्धता माग गर्दै आएको छ। निवर्तमान रक्षामन्त्री डाक्टर वीरेन्द्र रिजालले स्टेट पार्टनरसिपमा नेपाली सेनाको सहभागिताबारे अमेरिकासँग छलफल भएको र यसबारे आफूले सकारात्मक जवाब दिएको बताए। उनले यसबाट नेपाली सेनाको विपदसँग लड्ने क्षमता विकास हुने बताए। निवर्तमान रक्षामन्त्री डाक्टर रिजाल सन् 2015मै स्टेट पार्टनरसिप प्रोग्राममा सहकार्य गर्ने विषयमा अमेरिकासँग छलफल भए पनि नेपालका तर्फबाट निकै अलमल गरिएको बताउँछन्। तर यही वर्ष आफू रक्षामन्त्री भएपछि यसलाई अगाडि बढाउने तयारी बढाएको उनको भनाइ छ। स्टेट पार्टनरसिप प्रोग्राम अगाडि बढाउने मुख्य एजेन्डा लिएर अर्को महिना अर्थात् सन् 2022 को जनवरी 23 देखि फेब्रुअरी 3 सम्म 2 साता अमेरिकाको औपचारिक भ्रमणमा जाने तय समेत भइसकेको अवस्थामा आफूले राजीनामा दिएकाले अब नयाँ रक्षामन्त्रीको तहबाट यसलाई अगाडि बढाउनु पर्ने डाक्टर रिजालले बताए। नेपालबाट पहिलो पटक रक्षामन्त्रीको तहमा औपचारिक रूपमा अमेरिका भ्रमण तय भएको थियो। अमेरिकी रक्षामन्त्री, अमेरिकी सेनाको इन्डो प्यासिफिक कमान्ड, अमेरिकी नेसनल गार्डका कार्यालय पनि भ्रमण गर्ने मेरो कार्यक्रम थियो, तर रक्षामन्त्री पदबाट राजीनामा दिइहाले। डाक्टर रिजालले भने, स्टेट पार्टनरसिप कार्यक्रमबारे मैले प्रधानमन्त्री देउवालाई ब्रिफिङ पनि गरिसकेको छु। म मन्त्री पदमा नरहे पनि यो कार्यक्रम अगाडि बढ्नेछ। अहिले प्रधानमन्त्री आफैले रक्षामन्त्रीको कार्यभार सम्हालिरहनु भएको छ। उहाँले यसलाई सकारात्मक रूपमा अगाडि बढाउनुहुनेछ। नेपाली रक्षामन्त्रीको तय भएको यो नै पहिलो औपचारिक अमेरिका भ्रमण हो, जसमा डिफेन्स डिपार्टमेन्ट पेन्टागनमा द्विपक्षीय सुरक्षा वार्ता गर्ने तयारी थियो। अर्का रक्षामन्त्री नियुक्त नभइसकेको अवस्थामा अब यो भ्रमण र सैन्य सहकार्य सम्झौता के हुन्छ प्रश्न भइसकेको छैन। अमेरिकाले गर्न चाहेको स्टेट पार्टनरसिप कार्यक्रम नेपालका लागि महत्त्वपूर्ण रहेको रिजालले बताए। यस अन्तर्गत हाम्रो सेना र अमेरिकी नेसनल गार्ड अमेरिकी सेनाबीच दैविक प्रकोप र महामारीका बेलामा सहकार्य हुन्छ। हामी जस्तो जलवायु परिवर्तनका कारण पीडित साना मुलुकसँग न त दैविक प्रकोपसँग लड्ने क्षमता छ, न त उद्धारका लागि उपकरण नै छन्। त्यसैले हाम्रा सेना र सुरक्षा निकायले दैविक प्रकोपको तयारी र रोकथामका लागि विदेशी मुलुकसँग सिक्नुपर्नेछ, उनले भनेका छन्। यो कार्यक्रमभित्र नेपालले विपदका क्षेत्रमा मात्र अमेरिकासँग सहकार्य गर्ने उनको भनाइ छ। अरू रणनीतिक विषयमा हामी सहकार्य गर्दैनौँ, रिजालले भने। के छ समझदारी पत्रमा? सन् 2015मा पहिलोपटक अमेरिकी सेनाले स्टेट पार्टनरसिप कार्यक्रममा नेपाली सेनाको सहभागिता सम्बन्धी रणनीतिक महत्त्वको समझदारी पत्र प्रस्ताव गरेको थियो। जानकार सैनिक स्रोतका अनुसार तत्कालीन प्रधान सेनापति छेत्रीले उक्त कार्यक्रममा नेपाली सेनाको सहभागिता सम्बन्धी रणनीतिक महत्त्वको साझेदारी पत्र प्रस्ताव गरेका थिए। जानकार सैनिक स्रोतका अनुसार तत्कालीन प्रधान सेनापति छेत्रीले उक्त कार्यक्रममा नेपाली सेनाको सहभागिताबारे सकारात्मक जवाफ अमेरिकी सेनालाई पठाएका थिए। त्यसबेलासम्म उक्त कार्यक्रमबारे राजनीतिक तहमा विषय उठान भएको थिएन। नेपाली सेनासँग मात्रै अमेरिकाले प्रस्ताव गरेको थियो। अमेरिकी सेनाको प्रस्ताव अनुसार नेपाली सेना र अमेरिकी सेनाको युनाइटेड स्टेट्स नेसनल गार्ड प्रकोप रोकथाम र नियन्त्रणमा केन्द्रित भई सहकार्य हुनेछ। अमेरिकी सेनाको युटा नेसनल गार्डसँग नेपाली सेनाले विपद नियन्त्रण र रोकथामबारे सहकार्य गर्नेछ। उक्त कार्यक्रम अन्तर्गत दुवै देशका सेनाबीच भ्रमण, आदान प्रदान र सैन्य अभ्यास समेत हुनेछन्। अमेरिकी सेनाको उक्त कार्यक्रम अन्तर्गत अहिले विश्वका करिब 100 देशका सेना अमेरिकी सेनासँग जोडिएका छन्। स्टेट पार्टनरसिप कार्यक्रम अन्तर्गत अमेरिकाका केन्द्रीय र राज्य तहमा नेसनल गार्ड सेनाले अर्को देशका सेनासँग सहकार्य गर्छन्। हरेक देशसँग छुट्टा छुट्टै विषयमा सहकार्य हुने गरेका छन्। उदाहरणका लागि यो कार्यक्रम अन्तर्गत अमेरिकी सेनाले बङ्गलादेशको जल तथा स्थल सेनासँग 2008 देखि नै संयुक्त अभ्यासमा सहभागी छ। अमेरिकाले सन् 1993मा पहिलो पटक स्टेट पार्टनरसिप कार्यक्रम अघि सारेको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले उक्त समझदारी पत्रप्रति सकारात्मक जवाब दिए पनि यसमा हस्ताक्षर गर्न चासो दिएन, किनकि अमेरिकाको सैन्य रणनीति इन्डो प्यासिफिक स्ट्राटेजीको हिस्साका रूपमा रहेको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल सहभागी हुँदा नेपालको असंलग्न देश नीतिको उल्लङ्घन हुने बुझाइ ओली सरकारको थियो। सन् 2018 डिसेम्बरमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको अमेरिका भ्रमणपछि अमेरिकी विदेश मन्त्रालयले निकालेको वक्तव्यमा इन्डो प्यासिफिक स्ट्राटेजीमा केन्द्रीय भूमिकाबारे छलफल भयो उल्लेख गरेपछि नेपालमा यसमा ठूलो बहस भयो। अमेरिकाको तत्कालीन ट्रम्प प्रशासनले चीनलाई सैन्य रूपमा घेराबन्दी गर्ने उद्देश्यले सो रणनीति ल्याएको घोषणा गरेको अवस्थामा सो रणनीतिमा नेपालको केन्द्रीय भूमिकाबारे छलफल हुनुले नेपाललाई भूराजनीतिक रूपमा अप्ठ्यारो पर्ने विश्लेषण गरिएको थियो। त्यसको 6 महिनापछि सन् 2019 जुन 1 मा अमेरिकी रक्षा मन्त्रालयले सार्वजनिक गरेको इन्डो प्यासिफिक स्ट्राटेजी रिपोर्टमा स्टेट पार्टनरसिप प्रोग्राममा नेपाललाई पनि साझेदार मुलुकका रूपमा उल्लेख गरियो। यसबाट नेपाल सरकार झन सतर्क बनेको थियो। अर्कातिर अमेरिकाका तर्फबाट स्टेट पार्टनरसिप प्रोग्राममा नेपालको सहभागिताबारे प्रतिबद्धता खोज्ने काम रोकिएन। यहीबीच नेपाल स्थित अमेरिकी राजदूत एन्ड्री बेरीले काठमाडौँमा आयोजित एक सार्वजनिक गोष्ठीमा स्टेट पार्टनरसिप प्रोग्राम र एमसीसीलाई नेपालमा संयमको नजरले हेरिएकोमा असन्तुष्टि जनाए। यसै क्रममा 2019 नोभेम्बरमा नेपाल भ्रमणमा आएका इन्डो प्यासिफिक क्षेत्रको सुरक्षा मामिला हेर्ने अमेरिकी सहायक रक्षा मन्त्री डाइल्ड साइबरले तत्कालीन रक्षामन्त्री ईश्वर पोखरेलसँग स्टेट पार्टनरसिप प्रोग्राम सम्बन्धी समझदारी पत्र चाँडै टुङ्गाउन जोड गरेका थिए। रक्षामन्त्री पोखरेलले उक्त कार्यक्रमबारे नेपाल सकारात्मक रहेको जवाफ दिएका थिए। अमेरिकी वरिष्ठ रक्षा अधिकारीको भ्रमण लगत्तै उक्त कार्यक्रममा नेपाली सेनाको सहभागिताबारे अध्ययन गर्न पोखरेलले तत्कालीन रक्षा सचिवको नेतृत्वमा परराष्ट्र र गृह मन्त्रालयका अधिकारी सम्मिलित एक कार्यदल गठन गरेका थिए।
कार्यदल गठन त गरियो, तर उक्त कार्यक्रममा नेपालको सहभागिताबारे सरकार मौन रह्यो, किनकि इन्डो पेसिफिक रणनीति घोषणा भएपछि उक्त समझदारी पत्र थन्काइयो। रक्षा मन्त्रालयका एक अधिकारीले भने, नेपाली सेनाले अमेरिकी सेनाको सम्भावित यो सहकार्यप्रति स्पष्ट खुलाउन चाहेको छैन। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले स्टेट पार्टनरसिप प्रोग्रामबारे पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीको पालामै अमेरिकाको तर्फबाट प्रस्ताव आए पनि त्यसमा भएका प्रगतिबारे आफूलाई थाहा नभएको बताए। उक्त प्रस्ताव अनुसार अमेरिकी सेनाको सहकार्यबारे थप प्रगति भए जस्तो लाग्दैन। मैले यस विषयमा थप बुझ्नुपर्छ, पौडेलले भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 150 किलोको माला लगाएर स्वागत गरिएको छ। पर्सा पुगेका अध्यक्ष ओलीलाई बिहिबार जगन्नाथपुर गाउँपालिकामा 150 किलोको माला लगाएर स्वागत गरिएको थियो। जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मिया मन्सुरीलाई नेकपा एमालेमा प्रवेश गराउन ओली त्यहाँ पुगेका थिए। हेलिकप्टर चढेर ओली पर्सा पुगेका थिए। गाउँपालिका अध्यक्ष मियाकै अग्रसरतामा अध्यक्ष ओलीलाई माला लगाइएको थियो। मियाले सन् 2074मा भएको स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट गाउँपालिका अध्यक्ष जितेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बिहिबार दाङको तुलसीपुरमा आए। उनी हालै राप्रपा महाधिवेशनबाट कमल थापालाई हराउँदै अध्यक्ष निर्वाचित भएका थिए। अध्यक्ष बनेपछि लिङ्गदेनको चर्चा भइरहेको छ। दाङमा उनका कुरा सुन्न बिहिबार राप्रपा बाहेक अन्य पार्टीका मानिसहरू पनि आएका थिए। कार्यक्रमका लागि तुलसीपुरको बीपी चोक अगाडि सडकमै मञ्च बनाइएको थियो। मञ्चमा राप्रपाका उपाध्यक्ष ध्रुव प्रधान, महामन्त्री धवल शमशेर जबरा, लुम्बिनी प्रदेशका अध्यक्ष सुदीप उदय, पूर्व मन्त्री प्रेम भण्डारी लगायतका नेताहरू बसेका थिए। अध्यक्ष लिङ्गदेनलाई स्वागतका लागि कपिलवस्तुबाट माला ल्याइएका थिए। सयपत्री फुलको 25-25 किलोका मालाहरू स्टेजतिर उकाल्दै गर्दा धेरैले अभिरुचिपूर्वक निहालिरहेका थिए। जब माला लगाउन र सम्मान गर्न भनेर टोली मालासहित स्टेजमा उक्लियो, त्यति बेला उठेर स्वागत गरे पनि अध्यक्ष लिङ्गदेनले त्यो माला लगाउन मानेनन्। बरु उनले छोए जस्तो गरेर नजिकको टेबलमा राख्न इसारा गरे मात्रै। त्यसपछि फेरि अन्य नेता कार्यकर्ता एउटा माला लगेर उनको स्वागतका लागि स्टेजमा उक्लिँदा पनि अध्यक्ष लिङ्गदेनले उठेर सम्मान गर्दै माला लगाउन मानेनन्। उनले एउटा खादा मात्र लगाए। केही बेरपछि उनले यो खादा निकाले। कार्यक्रमको बीचमा फेरि अर्को त्यस्तै 25 किलोको माला लगाइदिन भनेर अर्को समूह स्टेजमा उक्लियो, तर त्यो माला लगाउन लिङ्गदेन मानेनन्। यस बेलासम्म लिङ्गदेनको गालामा एउटा रुद्राक्षको माला बाहेक अरू केही थिएन। त्यसको केही बेरमा फेरि सयपत्री र मखमली फुलबाट बनाइएको 5 किलोको माला लगेर अर्को टोली स्टेजमा उक्लियो। यो माला पनि उनले उठेर हातले छोए लगाएनन्। त्यसपछि राजेन्द्र लिङ्गदेनलाई किन माला लगाउनु भएन भनेर प्रश्न गर्दा उनले जवाफ दिए, मैले काम नै के गरेको छु र यो माला, यो सुन्दर फुलको माला लगाउनलाई? म यो माला लगाउन लायक अझै भइसकेको छैन। उनले आफू देश र जनताको लागि केही उल्लेखनीय काम गरेपछि मात्रै माला लगाउन लायक हुने बताए। यो फजुल खर्च हो। उनले भने, खुसी पार्ने नाममा यति ठुलो माला तयार पार्नु र फुलहरू नष्ट गर्नु सही होइन। अध्यक्षले नै माला नलगाएपछि मञ्चमा रहेका अरू नेताले पनि लगाएको माला निकालेका थिए। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक दिउँसो बसेको छ। माओवादी केन्द्रसँग आज अरू दुईवटा पार्टी एकीकरणको कार्यक्रम रहेकाले बिहान बसेको बैठक दिउँसो फेरि बस्ने गरी स्थगित भएको थियो। माओवादी केन्द्रका एक नेताका अनुसार नेकपा मसालबाट छुट्टिएर बनेको दल र अर्को एउटा दल माओवादीसँग एकीकरण हुँदैछन्। राष्ट्रिय सम्मेलन गर्न लागेको माओवादी केन्द्रको आज बिहानको बैठकमा दुईवटा एजेन्डा छलफल भएको थियो। बिहानको बैठकमा राष्ट्रिय सम्मेलनको तयारीबारे छलफल भएको थियो भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सम्मेलनमा पेश गर्न लागेको प्रस्ताव पेश गर्नुभएको थियो। माओवादी केन्द्रको पुस 11 देखि काठमाडौँको कमलादीमा राष्ट्रिय सम्मेलन हुँदैछ। माओवादीले नयाँ विचार र नयाँ पार्टी निर्माणका लागि राष्ट्रिय सम्मेलन गर्न लागेको जनाएको छ। दाङमा कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद फैसला भएर सजाय भुक्तान गरिरहेका एक कैदी प्रहरीकै मोटरसाइकल लिएर फरार भएका छन्। घोराही स्थित कारागारमा रहेका राजपुर गाउँपालिका 28 का जयराम परियार दिउँसो अस्पतालबाट भागेका हुन्। घोराही कारागारका नायक समेत रहेका परियार बिहिबार दिउँसो फरार भएको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले जानकारी दिए। उनका अनुसार परियार बिहान छालाको उपचार गर्न भन्दै घोराही स्थित एक अस्पतालमा बिहान 11 बजेतिर प्रहरी जवान धनबहादुर चौधरीसँग लु 34 प 410 नम्बरको मोटरसाइकल चढेर गएका थिए। उपचारका लागि भनेर हतकडी खोलेपछि परियार प्रहरी जवान चौधरीकै मोटरसाइकल लिएर भागेको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले बताए।
उनका अनुसार प्रहरी जवान चौधरीको मिलेमतोमा परिवार भागेको आशंका छ। घटनाबारे प्रहरी जवान चौधरीले दिउँसो 4 बजेतिर मात्रै जानकारी गराएका थिए। चौधरीको भूमिका शङ्कास्पद देखिएपछि उनलाई थुनामा राखेर अनुसन्धान भइरहेको छ। फरार भएका परिवारको खोजीमा प्रहरी परिचालन गरिएको एसपी काफ्लेले जानकारी दिए। उपत्यकामा बिहानदेखि रातिसम्म खटिने ट्राफिक प्रहरीले कोभिड महामारीका कारण काटिएको प्रोत्साहन भत्ता पाउने गरी प्रक्रिया अगाडि बढेको छ। अर्थमन्त्री जनार्दन शर्माले सडकमा खटिने ट्राफिक प्रहरी अतिरिक्त भत्ता दिने प्रस्तावमा आफूले तोक लगाएर निर्णय प्रक्रियामा पठाएको बताएका छन्। शर्माले भने, ट्राफिक प्रहरीको दुःख हामीले देखेका छौँ। धुवाँ धुलो घामपानी नभनी खटिएका जवानहरूको भत्ता काट्ने कुरा राम्रो थिएन। मैले पुनः भत्ता पाउने गरी निर्णय अगाडि बढाएको छु। उपत्यकाका ट्राफिक प्रहरी महाशाखाको प्रस्ताव प्रहरी प्रधान कार्यालय हुँदै गृह मन्त्रालयबाट अर्थ मन्त्रालयसम्म पुगेको प्रहरी प्रवक्ता एसपी बसन्त कुमारले बताए। अर्थमन्त्रीको प्रस्तावमा तोक लगाएर निर्णय प्रक्रिया पठाएको जानकारी आफूहरूले पाएको कुँवरले बताएका छन्। अर्थ मन्त्रालयबाट स्वीकृत भएपछि ट्राफिक प्रहरीले मासिक तलबसँगै अतिरिक्त भत्ता पाउनेछन्। अर्थले बजेट स्वीकृत गरेपछि ट्राफिक प्रहरीका परिचरदेखि हवलदारसम्मको दर्जाका कर्मचारीले तलबको 40% भत्ता पाउनेछन्। यस्तै असै र सहीले 20% अतिरिक्त भत्ता पाउनेछन् भने ट्राफिक प्रहरीमा कार्यरत इन्सपेक्टर र डिएसपीले तलबको 10% भत्ता पाउनेछन्। भत्ता काटिएपछि ट्राफिकबाट सरुवा मागेर अन्यन्त्र जानेहरूको चाप बढेको छ। भत्ता नियमित भएपछि ट्राफिक प्रहरीलाई काममा खटाउन पनि सहज हुने बग्गी खानाका एक अधिकारीले बताए। उनले भने, भत्ता पाउने भएपछि काम लगाउन र सडकमा कुदाउन पनि सजिलो हुने भयो। भत्ताकै आकर्षणले गर्दा पनि ट्राफिक प्रहरी छाडेर अन्यन्त्र सरुवा माग्नेहरू यतै बस्छन्। यो निर्णय भयो भने न्याय पनि हुन्छ। बिग बास लिग अन्तर्गत शुक्रबार भएको खेलमा नेपालका लेग स्पिनर सन्दीप लामिछानेको टोलीले जित हात पारेको छ। लामिछानेले कुनै पनि विकेट लिन नसके पनि होबार्ट हेरिकन्सले मेलबर्न स्टारसँग 25 रनको जित हासिल गरेको हो। पहिला ब्याटिङ गरेको हुरिकेन्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 180 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको मेलबर्नले भने 9 विकेट गुमाउँदै 156 रन मात्र बनाउन सक्यो। सन्दीपले 4 ओभर बलिङ गर्दै 32 रन खर्चिए। उनले ग्लेन म्याक्सवेलको क्याच पनि छोडेका थिए।